हेलो हाई नमस्ते साथीहरू, आज भनौँ न चैत महिनाको 2 गते भयो होला। आजदेखि एकदमै भनौँ न मौसमको परिवर्तन देखियो। अहिले 9 बजेर करिब 5 मिनट भइसक्यो। अब म तपाईँलाई देखाइरहेको छु कतिको हावाहरू चल्दैछ। अहिले म बिराटनगरमा छु साथीहरू, हेर्न सक्नुहुन्छ अहिलेको मौसम एकदम हावा चलिरहेछ चारैतिर, एकदम छानाहरू पनि आवाज गरेका गरे भयो। एकदमै हावा चलिरहेछ। आजको मौसम एक्कासी परिवर्तन देखेँ। खोइ अब यो वैशाख लाग्नुभन्दा अगाडि यस्तै मौसमहरू हुन्छ। बादल पनि अलिकति चर्किन लागेछ, आकाश पनि चम्किँदैछ साथीहरू। बिराटनगरको मौसम हो यो। हावा अधिक चल्न थालेछ। साथीहरू राम्ररी बस्नुहोला, हावाहुरीको दिन छ होइन, केयरफुल्ली। कहीँ कहीँ रुख पनि ढल्न सक्छ, बिजुली बत्ती पनि कट्न सक्छ। यस्तो मौसम रह्यो भने एकदमै होइन सचेत बस्नुहोला। जहाँ जो कोही होइन जहाँ भए पनि आफ्नो ख्याल गर्नुहोला। अलिअलि डर पनि लाग्दो रहेछ यस्तो मौसम देखेर साथीहरू। एकदमै अहिलेको अवस्था भनौँ न अलिक चिन्ताजनक नै छ। यो वर्ल्ड वार होइन, जुन युद्ध पेट्रोल डिजलको पनि एक्कासी बढेछ आजैदेखि। यता बालेन सरकार पनि अहिलेसम्म सरकार नयाँ सरकार बनाएका छैनन्। चुनाव सक्ने बित्तिकै विजय भइसक्नु भएको छ रासपका बालेनज्यू। अबको प्रधानमन्त्री कुनै बेला हुन्छ। परीक्षाको देशमा पनि अवस्था यो विदेशमा लडाइँ भइरहेछ, त्यसको बारेमा एकदमै चिन्ताजनक छ। अब यो परीक्षाको घडीमा अब नयाँ प्रधानमन्त्री आयो भने कस्तो हुन्छ देश भनेर हामी होइन राम्रो नै गर्नुहुन्छ भनेर गरेर नै घन्टीमा भोट हालेको हुँ। एकदमै पानी नि पर्न सुरु भइसकेको छ। सो मैले ढोका लगाइदिएँ साथीहरू होइन, अब सुत्नुपर्छ। मौसम यस्तै हुन्छ अब रातभरि होइन, अब हावाहरू चलेको छ, पानी पर्न सुरु भइसक्यो। राम्ररी बस्नु होला।